यो भिडियोमा हामी नेसनल लाइफ इन्सुरेन्स कम्पनीको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ 2 मिनटभित्र। यसमा तपाईँले नेसनल लाइफ इन्सुरेन्स कम्पनी फाइदामा छ कि घाटामा छ, यो टाइममा चाहिँ नेसनल लाइफ इन्सुरेन्समा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने तपाईँले सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। यहाँ मैले नेसनल लाइफ इन्सुरेन्सको थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु 81-82को। र यो रिपोर्ट हेर्दाखेरि चाहिँ नेसनल लाइफ इन्सुरेन्स फाइदामै छ, त्यो एकदमै राम्रो कुरा हो। तर फाइदामा हुने बित्तिकै इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर हामीले अलिकता फर्दर एनालाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँको नम्बरहरू जुन छ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टहरूको, त्यसको मैले यहाँ डेटाहरू इन्टर गर्दाखेरि चाहिँ यो कम्पनीले अर्निङ कति गरेको छ भनेदेखि लास्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि अराउन्ड 10 रुपियाँ 45 पैसा जस्तो छ, जुन राम्रो छ, नराम्रो छैन। मोस्ट अफ the मान्छेहरू तपाईँको कम्पनी घाटामा छ, लसमा छ, स्टिल इन्भेस्टमेन्टहरू गरिरहनु भएको हुन्छ र मलाई म्यासेज पठाउनुहुन्छ यो कम्पनी राम्रो छ कि छैन हेरिदिनु पर्यो भनेर। एटलिस्ट तपाईँले यस्तो कम्पनीमा गर्नुभएको छ भनेदेखि चाहिँ त्यो नराम्रो चाहिँ होइन, किनभनेदेखि कम्पनी फाइदामै छ। यसको कम्पनीको भ्यालुएसन हेर्नुभयो भने यसको सेयर प्राइस अहिले अराउन्ड 620 जस्तो छ। त्यो हेर्दाखेरि चाहिँ यो अलिकता ओभर भ्यालु हो कि भन्ने देखिन्छ होइन, अराउन्ड रेसियो 59.34 जस्तो छ। र मैले भर्खरै नेपालको टप इन्सुरेन्स कम्पनीहरू कसरी पत्ता लगाउने, टप 3 कम्पनीहरू भनेर मैले भर्खरै भनौँ न भिडियोहरू बनाएको छु मेरो कोर्सभित्र। त्यो चाहिँ पेड हो, फ्रीको होइन। तपाईँ जम्मा 5000मा त्यसमा जोइन गर्न सक्नुहुन्छ। मैले यसरी होइन जुन 15वटा इन्सुरेन्स कम्पनीहरू छ सबै यसरी एनालाइज गरेर देखाएको छ। तपाईँले कुनै पनि सेक्टरको आफैले यसै गरी कम्पेयर गरेर यहाँ फर्दर एनालाइज गरेर र चेकलिस्ट गरेर लास्ट 5 इयरको डेटा हेरेर तपाईँले कुनै पनि सेक्टरको आफैले निकाल्न सक्नुहुन्छ। त्यो जोइन गर्न चाहनुहुन्छ भनेदेखि मलाई म्यासेज पठाउन तपाईँले एकदमै इम्पोर्टेन्ट छ। अब यो कम्पनी हेर्नुभयो भने यसको सेयर अहिले अराउन्ड 620 जस्तो छ। अब ग्राफ हेर्नुभयो भने यो बेसिक ग्राफको लास्ट 5 इयरको डेटाहरू, यो कम्पनी अलिकता ओभर भ्यालु भएर बसेको जस्तो देखिन्छ अलिक पहिलादेखि नै। अहिले पनि स्टिल अलिकता महँगो छ। म भए चाहिँ अझै अलिकता वेट गर्थेँ होला अथवा फर्दर एनालाइज गर्थेँ होला मैले जस्तै होइन। यसरी एनालाइज गरेर पनि तपाईँले इन्सुरेन्स कम्पनीहरू बेस्ट पत्ता लगाउन सक्नुहुन्छ आफैले, कसरी गर्ने भनेर पनि म तपाईँलाई सिकाइरहेको हुन्छु। त्यो गर्न जरुरी छ। र यसले डिभिडेन्ड हेर्दाखेरि चाहिँ अलिकता राम्रै पे गरिरहेको छ, अराउन्ड भनौँ न 15% जस्तो गरिरहेको छ, जुन नराम्रो होइन। र यो चाहिँ भयो नेसनल लाइफ इन्सुरेन्स कम्पनीको तपाईँको 2 मिनटभित्र फाइनेन्सियल एनालाइसिस। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ यसै गरी एनालाइज गरिदिनु पर्यो भनेर मलाई म्यासेज पठाउनुहोला अथवा कमेन्ट गर्नुहोला, म फर्दर एनालाइज गरिदिनेछु त्यो कम्पनीहरूको।